होला सायद। त्यसपछि चाहिँ फेरि मास्तिर लिएर गएर दोस्रो चरणको करेक्सन फेरि स्टार्ट हुन्छ।
मासतिर सर पोइन्ट कति पोइन्ट जति एक्सपेक्ट गर्न सकिन्छ?
एक्सपेक्ट गरौँ न लगभग 2850सम्म।
2850 भनेपछि त्यति त चान्स एकै दिन दुई दिनमै पुग्ने जस्तो देखियो भनेदेखि त इन्ट्री गरेर खातामा आइ नपुग्दाखेरि फेरि स्टप लस गर्ने त छुन्छ कि क्या सर?
3 दिन त कमसेकम 3 देखि 5 दिन हुनुपर्ने हो के अरे। आएको आज सहित भोलि त फर्किनु पर्ने हो, हरियो क्यान्डलै बनाउनु पर्ने हो। भोलि हरियो बनाउन पाएन भने 13 दिन लम्बिन्छ।
भनेपछि भोलि खतराको दिन पो रहेछ त नि।
अब एकैचोटि क्रिया गरेर फर्किने भन्छ भोलि बनाएन भने।
13 दिन बारेरै हो सर अनि।
हाम्रो लक्ष्मीजीले के भन्नुहुन्छ त?
लक्ष्मी दाई कता हुनुहुन्छ?
सर नमस्ते सर।
नमस्ते लक्ष्मीजी।
मेरो त केही छैन सर। मैले अब यो अब हाम्रो ठुलो मन्थली क्यान्डल पछि हाम्रो यो जुन अघिल्लो महिनाको क्यान्डल थियो नि मन्थलीमा, मैले अर्थ त केही हेरेको थिइनँ। 2012को क्यान्डल र हाम्रो यो क्यान्डल चाहिँ पर्सेन्टेज हिसाब गर्दाखेरि सेम सेम थियो बढेको। अनि मैले चाहिँ यो हाम्रो जुलाई महिनाको जुन हाम्रो क्यान्डल छ 700 750 अङ्कको, योभन्दा माथि रेड क्यान्डलहरू बस्न चाहिँ अलिक यो जुलाई महिनाको क्यान्डलमा चाहिँ रेड क्यान्डल बस्न सक्दैन कि भनेर अनुमान गरिरहेको हो। अब एउटा गएको जुलाईपछि यो अगस्त महिनाको त रेडै बसेको छ। अब आजबाट अर्को क्यान्डल सुरु भएको छ सेप्टेम्बरको। अब यही अब साइडवेज एक महिनादेखि डेढ महिना साइडवेज नै बस्छ कि बजार भन्ने चाहिँ हिसाब किताब छ सर।
मेन कुरो अहिले जुन प्रोफिट बुक भइरहेको पैसाहरू कता गइरह भन्ने कुरा हो। अनि अर्को कुरा भनेको यो जुन ब्याङ्कहरूबाट यो इन्स्टिट्युसनल इन्भेस्टरहरूले अप्रुभ गरेको लोनहरू, जुन पछि अप्रुभ गरेको लोनहरूको इन्भेस्टमेन्ट कहाँ भइरह, यिनीहरू वेट गरिरहेको हो कि?
विष्णु सर, मेरो कुरा सुनिएको थिएन?
ए सुने लक्ष्मीजी, त्यही 2012मा हेर्नुभयो भने त बजार चाहिँ के हुनेवाला छ भन्ने आइडिया त निस्किसकेको थियो नि।
हो, मैले पनि एकदम त्यसैलाई वाच गरिरहेको थिएँ। जुन क्यान्डल छ हाम्रो सेम सेम छ के क्यान्डलहरू। अब यसको चाहिँ अलिक लेग विक पार्ट चाहिँ अलिक ठुलो बन्यो हाम्रो गएको महिनाको होइन, नत्र भने यो जुन ठुलो ब्रेकआउट क्यान्डल छ यो त त्यो बेलाको 2012को र अहिलेको सेम सेम छ क्यान्डल, पर्सेन्ट हिसाब गर्दा पनि 35-40, अब त्यही मोटामोटी।
50% हो हजुर, 50% हो। त्यति बेला पनि 50% थियो, अहिले पनि 50% हो। जति समय लियो 50% र्याली गर्नलाई, त्यसपछि त्यसको आधा रिट्रेसमेन्ट गर्नलाई त्यति नै समय लियो। क्लियर छ त कुरा?
हो सर, मैले चाहिँ पहिला एक दुई महिना अगाडिदेखि नै त्यही नै हेरेको हो, 2012कै क्यान्डल त्यही लेभललाई।
हेरेको त्यहाँ पनि दुईवटा रेड क्यान्डल, सानो सानो रेड क्यान्डलहरू छ, तर सानो सानो बनिएको छ।
सानसानै बन्ने हुन् हजुर, सानसानै बन्ने हुन्, तिनवटा रेड क्यान्डल सानसाना बन्ने हुन्।
अब कतिसम्म जान्छ सर, विष्णु सर, करेक्सन अब?
अब नभनौ न, छोड्नुहोस् न, तपाईँहरू सबैले गाली गर्न सुरु गर्नुहुन्छ। लक्ष्मीजीले क्रिटिसाइज गर्दा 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 आज बल्ल राम्ररी बोल्नु भएको छ, फेरि तपाईँहरू पनि गर्न थाल्नुहुन्छ।
सर मैले त्यस्तो क्रिटिसाइज केही गरेँ होइन। अब सरले 1800 2000को लेभलमा अलि नेगेटिभ कुरा गर्दाखेरि चाहिँ यो लेभलमा इन्भेस्ट गर्नुपर्छ, नेगेटिभ कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ म थिएँ, त्यति हो सर। अर्थ त मैले केही क्रिटिसाइज कसैलाई त्यस्तो नराम्रो भनेको छैन। सरले एक दुईपल्ट 1800 2000को लेभलमा अब अर्थतन्त्र राम्रो छैन, यी सबै कुरा खत्तम छन् भन्दै गर्दाखेरि चाहिँ अब यो 1800 2000 यस्तै खत्तम अवस्थामै बजारले बटम लाउने हुन्, यो लेभलमा चाहिँ हामीले इन्भेस्टिङ चाहिँ गर्नुपर्छ, नेगेटिभ कुरा धेरै गर्नु हुँदैन भन्ने कुरा हो।
त्यो त बटम लगाउने हो होइन, बजार चाहिँ फेरि अर्थतन्त्र खतम हुँदा हुँदै पनि चल्न सक्छ भनेर त भनेकै त हो त। एउटा कुरालाई मात्रै लिनुहुन्छ तपाईँहरूले। अहिले पो के अर्थतन्त्र सुध्रिया छ त? केही पनि सुध्रिया छैन।
अनि तर पनि मान्छेले पैसा त कमायो नि
पैसा सेयर बजारकाले पैसा कमायो भनेर पैसा कमायो हुन्छ, अर्थतन्त्र सुध्रिन्छ र लक्ष्मी?
बजारबाट जसले। होइन, हामी त सेयर बजारमा लगानी गरेको मान्छे, हामीले 1800मा किनेर 2800 3000तिर प्रफिट बुक गर्न पायो भने हामीले त मार्केटलाई हेर्ने हो, अर्थतन्त्र हेर्ने अर्को पाटो छ होइन। तर हामीलाई त यहाँ क्यापिटल गेन चाहियो, हामीलाई रिटर्न चाहियो। त्यो त अब 1800को लेभल।
हो, त्यही भनिया हो कि लक्ष्मीजी, नेगेटिभ कुरा तपाईँहरूले वान साइडेड हेर्नुहुन्छ, प्रब्लम त्यो हो। सबैले मैले कुन प्रोस्पेक्ट्सबाट कसरी चाहिँ मेरो लङ टर्म भ्यू के हो, सेकेन्ड वेभ भनिएको छु कि छैन, थर्ड वेभ हो कि होइन भन्ने कुरा बारम्बार भनिराखेको छु होइन। इन्टरप्रिटेसनमा तपाईँहरूको सुन्दाखेरि कुराहरू अलग भएका कुराहरू छुट्टै हुन्। तपाईँको अर्थतन्त्र नेगेटिभ रहँदा रहँदै पनि क्यापिटल मार्केट बढ्नु चाहिँ कुनै ठुलो सरप्राइज होइन भनेर मैले भनिराखेको छु जहिले पनि। र त्यो तपाईँको ठिक नहुँदा नहुँदै अझै पनि बढ्न सक्छ, नसक्ने होइन, होइन। त जब यसको थर्ड वेभको सुरुवात हुन्छ त्यो सानो डिग्रीमा, त्यति बेला चाहिँ अर्थतन्त्रमा सुधार देखिन्छन् त्यति बेला मात्रै, त्योभन्दा पहिला देखिँदैन। फर्स्ट र सेकेन्ड वेभमा अर्थतन्त्र सुधार नभइकन नै गर्ने हुन् सबै कामहरू। त्यही हो। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि साइडवेज मुभमेन्टहरू रहन्छ, अझै 1-2 महिना रहन्छ, त्यसपछि चाहिँ बजार चल्नुपर्छ। मासतिरपट्टिको वेभहरू क्लियर छ, क्लियर भएको हुनाले अब त बुल सुरु भयो कि भनेर आशा गर्न सकिन्छ।
भनेपछि अब फ्यान्टास्टिक र्याली सुरु भयो त विष्णु सर?
अब फ्यान्टास्टिक र्याली त अब र्याली सुरु त अब थर्ड वेभ सुरु भयो, थर्ड वेभ भित्रको फर्स्ट भयो, सेकेन्ड वेभको रिट्रेसमेन्ट आउनु पर्यो, रिट्रेसमेन्ट आएर फेरि थर्ड अफ थर्ड जाने हो भने त त्योभन्दा फ्यान्टास्टिक र्याली त के हुन्छ त?
विष्णु सर, एउटा क्वेसन मैले सोधेँ है त हजुर। त्यो 1800 ए 1098देखि 3200को लागि फर्स्ट, अनि 1800को लागि सेकेन्ड। अहिले थर्ड वेभको फर्स्ट सकिएको हो कि पाँचौँ वेभ बाँकी छ सर?
होइन, डिफ्रेन्ट डिग्री हुन्छन् के तपाईँको। त्यो 2020बाट सुरु भएको जुन र्याली थियो 1150बाट 3227, त्यो ठुलो डिग्रीको फर्स्ट वेभ भयो, वान लार्जर डिग्रीको।
हजुर हजुर।
अनि अहिले तपाईँको 1950मा आएर त्यही डिग्रीको सेकेन्ड वेभ सिद्धियो। त्यो डिग्रीको थर्ड वेभ चाहिँ सिग्निफिकेन्टली मासतिर लिएर जाने हो। त्यो मध्ये थर्डभित्र पनि पाँचवटा वेभ हुन्छ, थर्डभित्रका पाँचवटा, थर्डभित्रको पाँचवटा वेभमा एउटा सिद्धियो, दुईटा सिद्धिन आउँछ, दुईटा सिद्धिन्छ, कति समय लिन्छ हेरौँ। त्यसपछि तेस्रो जाँदाखेरि त्यो सबैभन्दा पावरफुल हुन्छ।
मैले जान्न खोजेको चाहिँ सर, थर्डको फर्स्ट सकिएको छ कि छैन भन्न मात्रै खोजेको सर।
थर्डको फर्स्ट सकियो त हजुर, अब पनि सकिएको छैन भन्नुपर्ने केही कारण छ त?
भनेपछि अहिले थर्डको सेकेन्ड वेभ चल्दैछ, अब थर्डको थर्ड जाँदा त पड्किने हो सर।
हो नि त, त्यो त हो, तर सेकेन्ड वेभ कतिसम्म आउने भन्ने अन्दाजा पनि त चाहियो नि।
थर्डको फर्स्ट चाहिँ 3050मा सकियो। बेहिन्जो 3050मा सकिया चाहिँ थर्डको फर्स्ट होइन?
हो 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 हो।
फर्स्ट आज पुग्यो सर त्यो लास्टतिर हाम्रो।
हजुर हजुर।
के
अब सेकेन्ड वेभ चाहिँ अब यो कतिमा अब तल आएर रिट्रेस कतिमा आएर ठोकेर चाहिँ बस्छ भयो।
लिन्छ? अझै 2 महिना लिन्छ, यति सजिलै सकिन्न सेकेन्ड वेभ।
त्यो पनि अब बिन सर तपाईँलाई म एउटा सोध्छु, लगभग अब हामी 2700मा छौँ, 350 अङ्क घटिया छ, लगभग 50% अप हुनुपर्ने समय आएको होइन बिन सर?
त्यो त रिट्रेसमेन्ट मात्रै हो कि सेकेन्ड वेभ आउँदाखेरि एबिसी गरेर आउँछ।
हो हो हो,
ए सिद्धिने बेला भयो, अब बी जाने पालो छ।
मैले त्यही भन्न खोजेको। त्यो बी चाहिँ कतिसम्म जान
सर यो सबैभन्दा
सक्यो भने त सी छ फेरि त्यो त 2600 2500 भन्दा तल होला नि सर, फेरि आउला र।
सक्छ?
सीले 2600 ब्रेक गर्छ, 2600 ब्रेक गरेर कहाँसम्म आउँछ हेरौँ न।
त्यही।
अनि बी चाहिँ कहाँसम्म जान सक्छ? हुन त अब बी सुरु भएकै छैन, सुरु नभएको त थाहा हुने कुरो भएन। अब बी जाँदा चाहिँ लगभग कति यो ग्याप यो बिचको जान्छ कि माथि जान सक्छ?
माथिबाट तल ए को बटम लगाउँदाखेरि जति अङ्क भयो त्यसको 50% लगाउनुहोस् बी वेभलाई।
ए 50% मोटामोटी, ल ठिक छ।
सरहरू नमस्ते। एउटा कुरा भन्नु पर्यो, कुरो के भनेदेखि नि अब लक्ष्मी सरले पनि बुल हो भन्नुभएको छ होइन, बुल सुरु भयो भन्नुभएको छ। त्यसपछि हाम्रो विष्णु सरले पनि बुल सुरु हो भन्नुभएको छ। संसारले बुल सुरु भनिरहँदाखेरि यो घटेकोमा त किन्ने अवसर हो नि भनेर चाहिँ कसैले नसोच्ने, खालि रुने मात्रै चाहिँ के रहेछ हौ यो? अल्टिमेटली बुलै हो भने त यो घटेकोमा त किन्दाखेरि बेसी फाइदा होला नि त। त्यता पनि सोच्नु पऱ्यो क्या सर, त्यतातिर बेसी ध्यान दिनु पऱ्यो। घट्यो भने किन्ने, पैसा मनकै कमाउने, त्यतातिर लाग्नु पऱ्यो।
ए सधैँभरि किन्दा कहाँ हुन्छ पैसा, कहाँ हुन्छ शङ्करजी, पैसा कहाँ हुन्छ? पैसा ल्याउनु त।
2800मा किन्ने कि 2600मा किन्ने भन्ने कुरा पनि त होला नि फेरि।
होइन होइन, किन्ने हो, किन्नुहोस् न, आज
यस्तो हो लक्ष्मी सर सुन्नु, लक्ष्मी सर सुन्नु, म
किन्न चाहिँ छोड्नु भएन।
अलिअलि बाई गर्दै जाने कि अलिअलि बाई गर्दै जाने।
सर सुन्नु न, म लक्ष्मी सरसँग फेसबुकमा छु, लक्ष्मी सरसँग म भोलि कुरा गर्छु। सर मैले हिजोबाट किन सुरु गरेको, मैले तपाईँको मैले 20-25 लाख प्रफिट बुक गरेको थिएँ 2800 मार्केट हुँदाखेरि। त्यो पैसा मैले हिजोबाट हाल्न भन्दा मतलब अस्ति मैले बिहिबारदेखि किन्न थालेको सर, बल्ल किन्न थालेको। किनभने अब एउटा करेक्सन आउँछ भन्ने सबैको एक्सपेक्टेसन थियो। म चाहिँ टेक्निकल हेर्न आउँदैन मलाई, तर चाहिँ मैले चाहिँ त्यहाँनिर अब यो घट्दाखेरि चाहिँ कुन सेक्टरको कुन स्क्रिप्ट घट्दैन त्यसमा हाल्ने र मल्टिब्यागर बनाउने भन्ने कुरामा लागेको थिएँ। मैले त्यो प्राइसहरू चाहिँ हाई प्राइस, घटेको प्राइस र प्रत्येक हप्ताको लेख्दै गएको थिएँ र मैले चाहिँ दुई चारवटा स्क्रिप्टहरूमा चाहिँ पैसा हाल्न थालेको छु लक्ष्मी सर हेर्नु, किनभने अरूभन्दा स्मार्ट बन्नुपर्छ अनि मात्रै पैसा कमाउन सकिन्छ। अरूभन्दा लोते गुवाँदै बन्ने भने अर्कालाई घर बनाउन गाडी किन्न पैसा सहयोग गर्ने हो, त्यस्तो गरिँदैन।
शङ्कर सर यस्तो नि, शङ्कर सरको कुरो मैले बुझेँ कि बिओएफको लागि तयारीमा बसौँ न, अब सकिगयो नि कुरो।
हो तल आउँदै गर्दा अब
सर यसमा चाहिँ हाम्रो विनय सरको भ्यू सुनौँ न। विनय सरको, मलाई विनय सरको एनालाइसिस पनि विष्णु सर जत्तिकै लाग्छ।
किन्दै जाने हो।
विनय सरको सुनौँ न सर।
के भयो भने बुल हो भने चाहिँ किन्दा भइहाल्यो होइन, के फरक पऱ्यो, घटाइ बेला किन्यो, मार्केट त माथि नै जाने हो भन्ने कुरा भयो नि होइन। यसमा चाहिँ के हुन्छ भने
बुल हो कि होइन कन्फर्म भएको छैन अझ, कि के भन्छ कसले फेरि?
होइन, कन्फर्मै गरे पनि सतर्कता भनेको त अप्नाउनु पर्यो नि होइन।
बी आउन बाँकी छ भन्दा
यस्तो मार्केटमा भनेको त 100% केही हुँदै हुँदैन नि हो। यो मार्केट हो, कुनै पनि बेला कुनै पनि समयमा जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मार्केटमा सतर्कता चाहिँ अप्नाउनु पर्छ। सो म चाहिँ के हेर्छु भने जहिले पनि
एकछिन बिन सरलाई नै सोधौँ अब। बिन सर अब
तपाईँ सर उहाँ बोल्नु एकछिन धेरै दिनमा आउनु भएको, विनय सरलाई बोल्न दिन्न त, एकछिन पालै पालो बोल्दा भइहाल्छ नि, बोलिरहनु भएको छ।
हजुर
विष्णु सरको
एकछिन विनय सरलाई बोल्न दिनु न,
सरले विनय सरलाई चिन्नु भएको छैन क्या?
एकछिन विनय सरलाई बोल्न दिनु नि तपाईँहरू।
एनालाइसिस धेरै कडा हुन्छ है।
एकछिन विनयजी बोलिरहेको बेलामा यसो उसो भन्दै लोहर लोहर यत्रो वर्षसम्म चाहिँ क्लब हाउसमा बसेका मान्छेले पनि एउटा मान्छे बोलिरहेको बेलामा रेस्पेक्ट नगरेर चाहिँ अर्कोमा जानुपर्ने के हो खासमा?
त्यही त, विनय सरलाई एकछिन बोल्न दिनु न।
यति त बुझौँ न हो, यत्रो लामो समयदेखि चाहिँ हुँदाखेरि यहाँ के।
हजुर तपाईँ चुप लाग्नु न, तपाईँ बोलिरहनु भएको छ त यार।
ठिकै छ, ठिकै छ, विष्णु बस्याल सरले बोल्नुहुन्छ, केही फरक पर्दैन।
मैले तपाईँलाई चुप लाग्नु भने हो।
ल तपाईँ चुप लाग्नु अब, तपाईँ चुप लाग्यो भइहाल्यो नि।
चुप लाग्नुहोस् त, हाम्रो विनय सरको कुरा सुनौ।
विनयजी बोल्नुहुन्छ त ठिकै छ, ल विनयजी बोल्नुहोस् न, ल ठिक छ।
तपाईँ चुप लाग्नु न पहिला, अनि बोलिहाल्नुहुन्छ नि।
म त चुप लागेकै थिएँ नि त, बिचमा अरू बोल्नुपर्ने आवश्यकै थिएन नि त।
ए स्यालगुडा कुरा सुन्न छोडौँ, उता जाउँ।
मार्केट चाहिँ तपाईँको बुल गए पनि कस्तो खालको एक्सपेक्टेसन राख्नुभयो भने मार्केट बुल हो, मार्केट बुल हो भने त मार्केटले फेरि हायर हाई नै बनाउने, हायर लो नै बनाउने, किन नकिन्ने भन्ने हो। खास कुरा त तर्कमा त ठिकै छ, सुन्दाखेरि त हो नि जस्तो लाग्छ। तर के हुन्छ भने मार्केटमा सबैभन्दा प्रेडिक्सन भनेको 100% कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि ब्याकअप प्लानहरू राखेको हुन्छौँ। जस्तै बस्याल सरले पनि अल्टरनेटिभ वेबहरू बनाएर राख्नु भएको छ होइन, बुलै भने तापनि अल्टरनेटिभ पाटो छ, कुन लेभलमा आयो भने चाहिँ मार्केटले चाहिँ यसले चाहिँ अब फेरि एउटा नयाँ पाटोमा जाने हो, या त यसले एउटा यही लेभलको 3000लाई टप लगाइदिने हो भनेर अल्टरनेटिभ राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले पनि अहिले किन्नलाई वेट एन्ड वाच गर्नुभयो होला, के गर्नुभयो होला होइन। त्यो एउटा अल्टरनेटिभ पाटो राखेर जानुपर्छ। र अनि अर्को कुरा रह्यो, ल ठिकै छ मार्केट यो बुलै हो, किनौँ न त। यसमा पनि तपाईँको समस्या के हुनसक्छ भने जस्तै तपाईँले किन्नुभयो घट्दाखेरि कुनै एउटा सेक्टर किन्नुभयो, तर हिजोको दिनमा मार्केट तपाईँको 1800बाट 3000 पुग्दै गर्दाखेरि सबै सबै जसो नै बढ्यो, तर अब बढ्दाखेरि न तपाईँले किनेको स्टक बढ्दैन कि, न सेक्टर नबढेर अर्को सेक्टरले पो त र्याली लिइदिन्छ कि फेरि। अनि त्यसो गर्दाखेरि त आफ्नो पैसा फ्रिज भयो। यस्तो पनि त हुनसक्छ। बुल भन्ने कुराहरू सबै सेक्टर सबै बढेर अस्ति अस्ति नै कस्तो भयो, एउटा सेक्टर बढ्थ्यो, एउटा सेक्टरमा राम्रो करेक्सन आउँथ्यो, फेरि अर्को सेक्टर बढ्थ्यो, अर्को सेक्टरमा राम्रो करेक्सन आउँथ्यो, त्यस्तै हुन्थ्यो नि त। ठ्याक्कै त्यही करेक्सनमा तपाईँहरू पर्नुभयो भने पैसा फ्रिज भयो। त्यस कारणले गर्दाखेरि यस्तो घटेको बेला एकदमै हुत्तिएर जानुभन्दा केही समय धैर्य गरेर बरु 5-6% बरु माथि किन्ने होइन, कि त अझै तल किन्ने। म चाहिँ जहिले पनि त्यसरी नै आएको छु। हामीले पनि प्रफिट बुकिङ गरे हो। मेरो युट्युब पनि हेर्नु भएको होला, युट्युबमा पनि अहिले अब चाहिँ बेच्ने समय होइन, एउटा स्विङ वेट गर्नुपर्छ। अब त्यो स्विङको कुरा गर्दै गर्दाखेरि पनि कस्तो भने स्विङ फेरि तपाईँलाई जति घाटा भएको छ त्यति नै हिसाबले स्विङ आउँछ भन्ने छैन, त्यो पनि छैन होइन। भोलि लगभग लगभग 100 पोइन्टको स्विङ मात्र भइदिएर यदि तल आउने अवस्था छ भने त्यसैलाई एक्सेप्ट गरेर पनि तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो एकदमै हुत्तिएर चाहिँ किन्ने बानी चाहिँ छैन, त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। होला कहिलेकाहीँ किन्नेलाई भयो भने त्यो त कसो तुक्का हाने जस्तो हो क्या, त्यो त कोइन टस गरे जस्तो हो, त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। सो अहिले चाहिँ के समय वेटै गर्नुपर्छ, अनि 100 पोइन्ट मात्र बढेर यदि खस्छ भने फेरि त्यो आज किनेको पोइन्ट पनि सायद त्योभन्दा तल आइदिन पनि सक्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही हो, अहिलेलाई चाहिँ यदि सर्ट टर्मको कुरा गर्ने हो भने चाहिँ नर्मली मार्केटले हिजोको बुल जाँदै गर्दाखेरि पनि 10देखि 15%सम्मको करेक्सन दिन्थ्यो, आज पनि 10%को 11%को करेक्सन दिएको छ। एकदमै माइनर करेक्सन हो होइन, एकदमै यतिसम्मको करेक्सन त्यो पनि मार्केटमा इम्पल्सिभ मुभ आउँदाखेरिको यतिसम्म करेक्सन दिनु भनेको त्यो हाम्रो भाग्यको कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि कुनै पनि यदि इम्पल्सिभ मुभ र यसरी लगातार बढेको यदि करेक्सन आउँछ भने यति सजिलो तरिकाले यति सहज तरिकाको करेक्सन नर्मली मार्केटले दिँदैन प्रायः जसो। सो यो त मलाई एकदमै नर्मल करेक्सन लागेको छ अहिलेलाई। सो आशा गरौँ मार्केटले लगभग लगभग 2600 आसपासबाट एउटा राम्रो स्विङ गऱ्यो भने चाहिँ ठिकै छ, गरेन भने त्यही अनुसार जाँदा। सो अहिलेलाई चाहिँ जस्तो एउटा नबेचेकाहरूले स्विङ वेट गर्ने, अब किन्ने कुराहरूमा त छ, म भनिहालौँला त्यति बेला तपाईँहरूलाई, जसरी चाहिँ तपाईँलाई 1800मा सोल्जर बनेर लगानी गर्नुहोस् भनेको थिएँ, त्यसै गरी कुनै बेला भन्नु होला। सो अहिलेलाई चाहिँ वेट एन्ड वाच नै भाइले चाहिँ मेरो तर्फबाट त्यही हो। सर अरू केही छ भने भन्नु होला, सोध्नु होला। अरू भने बस्याल सर पनि यहीँ हुनुहुन्छ, उहाँले भनिहाल्नुहुन्छ।
सरको फेसबुक प्रोफाइल चाहिँ के विनय केसी भन्ने छ है सर?
हजुर हो, विनय केसी भन्ने चाहिँ पहिला चाहिँ मेरो फेक आइडी थियो, अहिले चाहिँ अब आफ्नै आइडी राखेर आएको छु।
त्यही होइन त, मैले भने होइन त सर त्यही?
हो सर।
तर तपाईँले यहाँ नाम पनि स्टेनको सट्टा चाहिँ विनय नै राखे भए सहिलो हुन्थ्यो, ठ्याक्कै चिनिन्थ्यो तपाईँलाई।
ए
आरबी सर, म विनय सरलाई एउटा क्वेसन गर्छु ल। विनय सर, अनि तपाईँले भन्नुभयो किन्ने, म तपाईँको फेरि खिलाफमा चाहिँ होइन, मेरो जस्ट एउटा जिज्ञासा लगाएर मात्रै। अब तपाईँले किन्नलाई वेटिङ गर्नु भन्नुभएको छ, सबैले टेक्निकल हेर्ने हो भने त कसले बढाइदिने होला मार्केट होइन?
तपाईँले एउटा स्विङ यो लगभग लगभग करेक्सन सिद्धिने होला, त्यसपछि बढ्ने भने त कसले किनिदिने होला? तपाईँ हामी सबैजना कोही पनि नपस्ने, अनि कसले चाहिँ बढाइदिने होला सर?
हामी चलेको बजारमा हामी चल्ने हो क्या, हामी बजार बढाउनुतिर नलागौँ क्या। हामी चलेको बजारमा चल्ने कोसिस गरौँ। बजार कहिले बढाउनु पर्छ भन्ने पनि बजार आफ्नो लय आफै समात्छ, त्यो लय समात्यो भने हामी जाने हो, त्यति हो। त्यो बजार कसले बढाउँछ यता बढाउँछ हामी त्यो सोच्ने कुरै होइन क्या।
क्रिस्चियन सर, सर मैले पनि बिचैमा सरलाई एउटा क्वेसन राखेँ है सर, अलिकति है।
बजार आफ्नो पाला आफ्नो।
जस्तो हजुरले के भन्नुभयो भने अघि नै के भनिसक्नु भएन, मैले बेचेँ, मैले बेचिसकेँ, बजार अब 2600, त्यो अङ्क तोक्न त म त्यस्तो जान्ने मान्छे पनि होइन, अङ्क म तोक्दा पनि तोक्दिनँ। हजुर बेचेर बसिसक्नु भएको रहेछ, त्यस कारण मैले एक किसिमको आरोप लगाएँ एकछिनका लागि, किनभने बेचेर बसिसकेको मान्छेको अलिकति बियरिस सेन्टिमेन्ट हुन्छ भन्ने नै हो हाम्रो। मैले के गरेँ त्यो आफ्नो ठाउँमा होला, तर अगाडिको यो बजार यदि बुलै हो भने अब पनि नकिने कहिले किन्ने त, त्यो चाहिँ अलिक प्रश्न भनिदिनुहुन्छ सर।
यस्तो हुन्छ हेर्नुहोस्, अब बजारमा जाँदै गर्दाखेरि तपाईँले एउटा रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट भनेको पहिलादेखि नै गर्दै आउनुपर्छ। जस्तै हामीले बेचे भनेर कुरा गर्दै गर्दाखेरि
क्रस गरेँ है सरलाई, यहाँ टेक्निकल भन्दा अलिकति क्रस चाहिँ गरेँ है, म अलिकति बढी जान्ने भएको चाहिँ होइन। मैले यहाँ एकछिनका लागि मैले टेक्निकल एनालाइसिस मात्रै हेरिनँ, म फन्डामेन्टल पनि हेर्छु, टेक्निकललाई पनि अलिअलि हेर्छु, समग्र सिनारियोलाई पनि म हेर्छु। त्यसो भएकोले हजुरले ठ्याक्कै टेक्निकलबाट मात्रै भन्नुभएको हो भने त्यो आफ्नो ठाउँमा होला, तर त्यो सबै कुरालाई हेर्दा अहिलेसम्मको ट्रेन्डले हेर्दा पनि अब चाहिँ किन भन्छ कि जस्तो लागेको हो हामीलाई। अघिल्लो सरले पनि क्वेसन राख्नुभएको थियो होइन हजुरलाई, अब अहिले पनि नकिने, अब सबैले त्यही धर्को हेर्ने, तल जान्छ कि भन्ने, अनि कसले किनिदिन्छ? हजुरले के एन्सर दिनुभयो भने होइन मार्केट ट्रेन्ड त्यो हेर्ने चाहिँ को होला त? सबैले हेर्ने फेरि त्यही नै होला होइन, टेक्निकल एनालाइसिसै गर्ला, अनि किनिदिने चाहिँ कसले र मार्केट अगाडि जाला त, र तलसम्म कहिलेसम्म कुर्ने, अब किन्ने बेला भएन र सर भन्न खोजेको मैले।
होइन, त्यही त हो। जस्तै धर्केहरूले चाहिँ धर्के भन्नुहुन्छ र धर्केहरूले चाहिँ नकिन भन्दैमा सबैले नकिन्ने हुँदैन क्या। जस्तै यहीँ पनि हेर्नु, तपाईँ र मेरै फरक कुरा भइसक्यो होइन। जस्तै मैले देखेको तस्बिर र तपाईँले देखेको तस्बिर एउटै होला, तर तपाईँले व्याख्या गर्ने तरिका र मैले व्याख्या गर्ने तरिका फरक हुन्छ क्या। सो मेरो लागि जुन टेक्निकल्ली देखाएको छ मेरो लागि वेट हुन्छ भने अर्को लागि बाई हुन पनि सक्ला। त्यस कारणले गर्दाखेरि एउटा धर्केले नकिन भन्दैमा अर्को धर्केले नकिन्ला भन्ने हुँदैन क्या। त्यसमा चाहिँ तपाईँले हामीले चिन्दै गर्नु पर्दैन। हामीले भनेर बजार खस्ने र बढ्ने भन्ने त्यो कदापि हुनै सक्दैन, त्यो हुँदै हुँदैन कहिले पनि। त्यस्तो हुन सक्दै हुँदा हामी अर्कै हुन्थ्यौँ होला, हामी कहाँ यहाँ हुन्छौँ, हामी त अन्त्य हुन्छौँ होइन। त्यस्तो कहिले पनि हुँदैन, त्यस्तो चाहिँ भ्रम मात्रै हो यो चाहिँ। अनि अर्को कुरा रह्यो मार्केटमा जुन बेच्ने कुरामा चाहिँ यो पटक पनि मैले चाहिँ ल भनेर चाहिँ अलिकति बुलिस मेन्टालिटी पनि आफैले पनि राखेको छु। र अनि अर्को भनेको जुन एउटा थाहा छ होला मेरो यो पटक के अरे 2024को रिजोल्युसन भनेर मैले इन्भेस्टिङलाई पनि राखेको थिएँ, म इन्भेस्टिङ पनि गर्छु भनेर। तर मैले इन्भेस्टिङ किता चाहिँ लगभग केही घटाए पनि बाँकी किता चाहिँ घटाएको छैन यो पटक। सो मेरो रिस्क म्यानेजमेन्ट र मेरो मनी म्यानेजमेन्ट चाहिँ मैले त्यसरी मिलाएको छु। मेरो ट्रेडिङ सबै खाली छ, इन्भेस्टिङमा मैले केही बेचेको छ भने बाँकी चाहिँ मैले 2600सम्म होल्ड गर्ने विचार। सो अब बाँकी यदि राम्रो भयो भने म त्यसलाई इन्भेस्टिङलाई एड गरिदिन्छु, यदि त्यस्तो भएन भने मेरो इन्भेस्टिङ पोर्टफोलियो पनि खाली हुनसक्छ। सो दुइटै तरिकाले मार्केटमा चाहिँ हेरेर बसिरहेको छु, त्यसरी जानु पऱ्यो क्या सर। अब बजारमा यही नै हुन्छ भनेर जान त्यो त म चाहिँ कहिले पनि सक्दिनँ है। म आफैले मार्केट यदि धेरै बुलिस भयो, जस्तै हिजोको दिनमा पनि मार्केटमा एनएचपिसी 500 नपुगी बुलिस सिद्धिँदैन भन्दै गर्दाखेरि पनि मार्केटमा मैले एकैचोटि 3100मा र एनएचपिसी एकैचोटि 500मा पुगेपछि मैले बेचेको होइन। म बिचबिचमा पनि बेची नै रहेको छु, बिचबिचमा किनि नै रहेको छु, मेरो बिचबिचमा रिस्क म्यानेजमेन्ट भइ नै रहन्छ मेरो बेला बेलामा। सो यसरी नै जस्तै योभन्दा अगाडि पनि मैले 3000मा एक्जिट जुन म भएको छु, यो एक्जिट मैले एकैचोटि मार्केटमा 3000 पुगेर एक्जिट भएको होइन नि। म जब एकचोटि तपाईँलाई थाहा छ, एकचोटि मार्केटले तपाईँको ठुलो क्यान्डल बनाएको थियो हजुर, त्यति बेला मैले त्यो त प्यानिक सेल भएको थियो, त्यस कारणले गर्दा मैले युट्युबमा नि आएँ नगर्नु भनेर। जब एकचोटि मार्केटले त्यहाँनिर फेरि भोलिपल्ट ग्रिन बनाएँ, त्यस बेला पनि मैले रिस्क म्यानेज गरेको है। यसरी चाहिँ मैले बेला बेलामा रिस्क म्यानेज गरेको कारणले गर्दाखेरि मैले चाहिँ त्यो टपमा बेच्न सकेको हो क्या। जस्तै आज मैले 3000मा गर्छु भने भोलि पनि म 4000 पुगेपछि पनि गर्छु, 5000 पुगेपछि पनि गर्छु। अब बेला बेलामा यसरी निस्किने काम गऱ्यो भने तपाईँले बेला बेलामा तपाईँले एक्जिट हुन सक्नुहुन्छ। एकैचोटि म चाहिँ टपमा निस्किन्छु, एकैचोटि चाहिँ म बटममा किन्छु भनेर तपाईँ जानुभयो भने चाहिँ कहिले पनि सफल हुन्छ। यो कस्तो हो भने यो सेयर बजार भनेको चाहिँ तपाईँको ठ्याक्क त्यो चरा जस्तो हो क्या, चरालाई समाते जस्तो।
तपाईँले चरालाई बेसमरी समात्नु भयो भने के हुन्छ? मर्छ। तर अलिकति हलुकोले समात्यो भने उड्छ क्या। यो के भन्न खोजेको हो त भन्दाखेरि जस्तै सेयर बजारलाई तपाईँले हरेक टपलाई, हरेक स्विङलाई, हरेक उसलाई गरेर जता जसरी पनि कमाउने हिसाबमा जानुभयो भने कतै न कतै तपाईँ चुक्नुहुन्छ हुन्छ क्या। त्यो एकदमै ठिक्क तरिकाले बजारमा जानुपर्छ क्या। अलिकति हल्का हलुका तरिकाले लिइदिनु भयो भने पनि तपाईँलाई त्यस्तै हुन्छ। ठिक्क तरिकाले जानुपर्छ। त्यो एकदमै बरु अरूले 100% कमाउला, हामी 60% कमाउँ, हामी 70% कमाउँ, अरूले 20% कमायो भने हामी 10% मात्रै कमाउँ, होइन? म चाहिँ त्यसरी सोच्छु है। जस कारणले गर्दाखेरि चाहिँ ओभरअल चाहिँ बजारमा टिक्न सकिन्छ क्या।
हामी धेरै खानु हुँदैन, हामीले खानु पऱ्यो कि, हामी धेरै खानु पऱ्यो कि, अरूको भन्दा धेरै खानु पऱ्यो कि हामीले।
त्यही हो, अरूको भन्दा धेरै खानु पऱ्यो क्या हामीलाई। हामीले बजारमा टिक्नुभन्दा पनि छिटो कमाउनु पऱ्यो क्या। बजारमा टिक्नुपर्छ हजुरहरू। बजार एउटा कुरा बुझ्नुहोस् न सर, आफै बुझ्नुहोस् न, बजार बुलाएपछि कसले कमाउँदैन भन्नुहोस् त, कसले कमाउँदैन होला, होइन? तर 3200मा किनेर जो घाटा भएको छ उसले कमाउन सक्यो त? सकेन नि त, किन त ऊ त टिकेर बसेन। तर टिकेर बस्ने त एटलिस्ट केही न केही त कमायो नि त। 10% कमायो होला, 20% कमायो होला, अहिले 100% कमाउँदाखेरि आफूले 30% कमायो, 40% त कमायो नि त। तर जसले 3200मा टिकेन ऊ त, उसले त आज यो 3000 गएको नि कति व्यक्तिहरूले त कागले बेल पाक्यो हर्षण 20-5 जस्तै भएको होइन। सो म त भन्छु बजारमा टिक्नुहोस्, हेर्नुहोस्।
होइन यस्तो, होइन यस्तो गुरु, कस्तो भने पुराना मान्छेले अहिले कमाउने बेला हो, उहाँहरूले बुन्नु मात्रै कमाउनु हो। अहिले फसेको भनेको नयाँ मात्रै हो जस्तो लाग्छ है मेरो लागि। मैले चाहिँ त्यही भने।
होइन हो सर, हामी 3200मा फसेको अझै छौँ।
तर
3000 नै फसियो अहिले नि।
अहिले 3000 नि भन्नु हो,
3000 नि फसियो, 3200मा नि फसियो, सबै स्टक छ।
पहिलाको 3200 फसेर अहिले 3000 पनि भन्नु हो।
फसियो सर, फसियो।
त्यसो भए त
पनि फसियो हो, राम्रोसँग फसिएको छ।
त्यसो भए दुइटैमा फसेको भए त तपाईँले प्रगति गर्नै सक्नुहुन्न जस्तो लाग्यो मलाई।
उहाँले गरी खानुहुन्न जस्तो लाग्यो।
मेरो एकछिन है, एकछिन
त्यसो भए अब च्याट्ट बेचेर सबै बेचेर सकाइदिनु पर्यो सर। अब यो सेयर मार्केटलाई तिलाञ्जली दिनु पर्यो।
अब यस्तो, अब मेरो एउटा प्रश्न विनय सरलाई, हामी 15 ब्याज दर इन्ट्रेस्ट रेट 15% हुँदाखेरि चाहिँ हामी हो बजारमा नफस्ने, अब ब्याज दर घटेर अहिले 8% जान्छ, 9%मा आउँदाखेरि चाहिँ हामी फस्ने भन्न खोजेको चाहिँ अब कस्तो टाइपको यो फस्ने र नफस्नेको यो मलाई त्यो भिन्नता
त्यही त हो। बजारलाई जुन तरिकाले सजिलो तरिकाले सोच्न सकिन्छ त्यही तरिकाले सोच्छौँ क्या हामी, होइन? तर एकचोटि याद गर्नुभयो होला, मार्केट एकचोटि 2200 हुँदै गर्दाखेरि ब्याज दर ट्याक्क घटाएको थियो। त्यति बेला बुलाती है मगर जानेका नै भनेको थिएँ मैले। त्यो मार्केट घट्दै गर्दाखेरि पनि मार्केटमा त्यो भन्नुको रिजन छ त छैन नि त। सो मेनली भनेको मार्केट तपाईँको कहिलेकाहीँ जस्तै तपाईँको होइन, अब ब्याजदर घट्यो भन्दैमा तपाईँको आज भोलिपल्टैबाट मार्केट बढ्छ भन्ने छैन क्या। त्यसले केही समय पनि लिइदिन सक्छ क्या। यस्तो होइन कि ब्याजदर घट्यो अब बजार चाहिँ ल भोलिपल्टै मार्केट किन बढ्यो बजार, त्यस्तो हुँदैन क्या बजारमा। उसको आफ्नो एउटा बाटो हुन्छ, लय हुन्छ होइन।
होइन, हामीले भोलिपल्टै भनेका छैनौँ।
त्यस कारणले समय लाग्न सक्छ।
पहिला त्यसले पनि इफेक्ट गर्थ्यो सर, ब्याजले पनि गर्थ्यो नि त इफेक्ट त पहिला।
अहिले पनि गरे हो, अहिले यो बढेको नै ब्याजदर घटेको कारणले गर्दाखेरि नै हो। तपाईँको मौद्रिक नीति राम्रो आएको कारणले गर्दाखेरि, कहाँ विष्णु आएको कारणले गर्दाखेरि होइन नि त। त्यो त तपाईँ साइकोलोजिकली मात्रै भएको, साइकोलोजिकल इम्प्याक्ट मात्रै त्यस्तो भएको हो।
विनय सर हजुरले एउटा क्वेसन ल सर, तपाईँको नजरमा चाहिँ बुल मार्केट जानेको प्यारामिटर चाहिँ के के हो सर भन्नु? धर्का मात्रै त तपाईँले हेर्नु त चार्ट मात्रै त अभियसली होइन होला। बुल मार्केट जानेको लागि प्यारामिटर हुन्छ नि तपाईँको, यो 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 हुँदाखेरि जान्छ भन्ने कुराहरू चाहिँ अलिकति भनिदिनु त सर।
त्यो त छ, त्यो अर्थतन्त्रको कुराहरू त्यो त त्यो लिक्विडिटी ब्याजदरका कुराहरू छ, त्यो त एकदम इम्पोर्टेन्स कुराहरू भयो। तर कुन लेभलमा आएपछि मार्केटले एउटा र्याली लिन्छ भन्ने कुराहरू चाहिँ नर्मली तपाईँ चाहिँ के अरे हाम्रो धर्का हेरेर पनि काम गर्न सक्नुहुन्छ क्या तपाईँले। धर्का मात्रै हेरेर जस्तै
अनि भनेपछि विनय सरले भनेको प्यारामिटरहरू सबै मिट भइसकेको छ अहिले होइन? हजुरले जे जे बुल हुनको लागि मार्केटमा चाहिने जे जे कुरा हो त्यो सबै पोजिटिभ छ अहिले होइन? तपाईँले चाहनु भएको कुराहरू सबै छ। अनि संस्थागत लगानीकर्ताहरूले पनि ऋण निकालेर छन्, त्यो किन निकालेको होला यदि मार्केट बुल नजाने हो भए? अब ती मान्छेहरूले किन त्यो संस्थागत लगानीकर्ता मान्छेहरूले किन लोन निकालेका होलान् होइन? 10-10 अर्ब 12-12 अर्ब कारोबार भएको छ, त्यो कारोबार कसले कसले गरे होला सर है? तपाईँको नजरमा चाहिँ के के हो सर, मलाई भनिदिनु, म अलिकति बुझिनँ सर यो।
होइन, यसमा मैले पनि थपेँ।
यसमा मैले थप गरेँ शङ्कर सरले अलिकति, शङ्कर सरले भनेको कुरा म पनि अझै अलिकति थप गरेँ, त्यही भएर सजिलो होला। अहिले हामीले सोच्दै गर्दाखेरि शङ्कर सरले जति भन्नुभयो मैले भूमिका बाँधिरहिनँ। बजार बुल हो, हरेक कुराले गर्दा बजार बुल हो। बजार बुल भयो हो भन्दैमा 90 डिग्रीमा जाँदैन त्यो कुरो। अब अहिले नयाँ आउनेले अलिकति नबुझ्लान्, अलग्गै कुरो हो, नभए सामान्यतया बजार 90 डिग्रीमा जाँदैन, करेक्सन हुनैपर्छ।
अब अहिले लगभग 10-11% करेक्सन भइसक्यो, अगाडिको ट्रेन्ड हेर्दा पनि त्यही देखिन्छ। अब हरेक कुरो अघि सरले भने जस्तो, अघिल्लो सरले भने जस्तो सबै कुरो पोजिटिभै छ। अब पनि अझै हामीले डराउनु पर्ने कारण केही छ र मैले यहाँ थपेँ।
अब मैले फेरि थपेँ यसमा, हिजोको दिनमा 5 महिनालाई पुग्ने ब्याजले आज 10 महिनालाई ब्याज थेक्छ होइन पैसो। अनि कुन आधारले अझै पनि हामी यो साइडवेज अझै पनि हामी चाहिँ बुलाउने बेला भएको छैन? 100% त नकमाउला, टप बटममै किन्न कसैले नसक्ला, टपमै बेच्न नसक्ला, तर अब एक किसिमको वातावरण चाहिँ बनेको छ है भन्ने बेला हो कि अझै पनि हामी होइन यस्तै हो, अझै पनि फेरि मार्केट 2600 आयो भनेदेखि त म फालेर हिँडिदिन्छु, म इन्भेस्ट गरेको सेक्टर पनि फाल्छु भन्नुभयो उहाँले। अझ यो चाहिँ अलिकति चित्त बुझेन विनय।
यस्तो होइन,
हो, मैले पनि यही भन्न खोजेको है, सिप्रो ब्रोले निकाल्नुभएको कुरो मैले पनि यही भन्न खोजेको। इन्भेस्टै गरेको सेक्टर पनि फालेर हिँड्ने अवस्था कस्तो होला त अहिले?
मैले भनिहालेँ, यदि मेरो प्यारामिटरमा मार्केट त्यस्तो बसेन
दिइरहेछ
सुन्नुहोस् न सरहरू, जस्तै इन्डियाको मार्केटमा पनि हजुरको मार्केट बढ्दै गएको छ, बुल छ भन्दामा एकैचोटि सय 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 त गएको छैन नि, एउटा हाईलाई ब्रेक गर्छ, त्यसपछि फेरि हजुरको तल
राइट हो होइन, तर चाहिँ अब
सर त्यो इन्डियाकोसँग तुलनै नगरौँ न, इन्डियाकोसँग हाम्रो मार्केट तुलना हुँदैन क्या, तर हाम्रो बुल र
बुलिस मार्केटको प्याटर्न भने के सर, बुलिस मार्केटको प्याटर्न के मार्केट बुल भयो भन्दैमा आजको भोलि आजको भोलि दिनदिनै बढ्नुपर्छ भन्ने त छैन नि त।
सुन्नु न,
अघि हामीले भनिसक्यौँ त करेक्सन हुनैपर्छ, यो करेक्सन पुगेन र अब बुल मार्केटमा सबै कुरो पोजिटिभ हुँदा पनि अब
नम्बर अफ करेक्सन हजुरले जज गर्ने हो सर, नम्बर अफ करेक्सन मार्केटको नम्बर अफ करेक्सन चाहिँ हजुरले ल यहाँ बसी करेक्सन सकियो भनेर गर्नु मिल्छ?
धर्केले चाहिँ हो त, धर्केले गरेर चाहिँ हुन्छ त। अब 2600 हुँदा आएपछि खर्लम खर्लमै हुने हो त।
के भने आशा र स्ट्राटेजी भनेको फरक फरक कुरा हो है सर। आशा स्ट्राटेजी होइन, मार्केट बढ्छ भनेर आशालाई स्ट्राटेजी भन्न मिल्दैन है सर। एउटा कुरा के भने यहाँनिर तपाईँले जे कुरा गर्नुभएको छ त्यो तपाईँको आशा मात्रै हो क्या, बजार बढोस् भन्ने आशा, बजार बढ्छ भन्ने आशा, तर आशा भनेको स्ट्राटेजी होइन नि त।
आधार छ र भनेको आधार
हो, आधार मैले तपाईँको आधारलाई मैले इग्नोर गरेको छैन, मैले आधारलाई इग्नोर गरेको भने मैले तपाईँको आधारले काम गर्दैन मैले भनेको छैन। मैले के भनेको छु, म पनि बुलिस छु, तर मार्केटमा हिजोको दिनमा हाम्रो अर्थतन्त्रभन्दा सबैभन्दा राम्रो अर्थतन्त्र कस्तो थियो, इन्डियाको थियो। इन्डिया हामीहरू जब मार्केट बेरिस आयो त्यति बेला उसको पनि लगभग लगभग बेरिस आयो जस्तै अवस्था थियो, लगभग लगभग 150 दिन या त 100 चान्चुन दिन मार्केट उसको साइडवेज या बेरिस गएको हो भने मार्केट त्यस्तो अर्थतन्त्र हुँदै गर्दाखेरि त जान्छ।
सर इन्डियामा नि युरोपियन अमेरिकन कन्ट्रीहरूको लगानी छ, नेपालमा कसको छ त्यो भन्दै इन्डियासँग हाम्रो तुलना नगर्नु है।
इन्डियासँग तुलना नगर्ने साइकोलोजी त सबै त्यही त हुन्छ नि, मार्केटमा लगानी गरेर
साइकोलोजीले मात्रै भएन नि सर, त्यहाँ युरोपियन अमेरिकन कन्ट्रीहरूको अधिकांश लगानी छ होइन। जस्तो अहिले वारेन बफेटले त्यो झिकिरहेको छ हातको भनेको छ, तपाईँ त्यसरी त्रसित चाहिँ गराउनु नखोज्नु। नेपाली मार्केटलाई इन्डिया र अमेरिकाको जस्तो युरोपियन कन्ट्रीहरूले इन्डियामा लगानी गरेको छ त्यस्तै नेपालमा पनि हुन्छ भन्ने कुरो।
तर चाहिँ अब सबै बेचेर निस्किने भन्ने अवस्था त छैन नि त सेयर बजारमा अहिले।
अहिले
सर कति युरोपियन र अमेरिकन कन्ट्रीहरूको लगानी छ त हाम्रो सेयर मार्केटमा त्यो भनिदिनु। इन्डिया जस्तै इन्डिया कति पर्सेन्ट छ र नेपालमा कति पर्सेन्ट छ बाहिरी मूल?
एकछिन विनयजीको कुरा चाहिँ अब एकपल्ट अलिकति मार्केट बढ्न थालेपछि सेयर सर्ट भएपछि छिराउँ, नत्र भने एकछिन केही समय पर्ख्यौँ न भन्न खोजे हो, तर घट्दै जाँदा नै अलिअलि के आफ्नो
पर्खेर सबैले पर्खिने पर्खिने गऱ्यो भने चाहिँ कसले गर्दा बढ्छ नि, यो कुरो सत्य होइन क्या सर?
धेरै बुलिस भएकाले नि डुबियो क्या हामी सबैले।
सर मार्केटमा सबैको आफ्नो स्ट्राटेजी हुन्छ के सर, आफ्नो
रिस्क हुन्छ, मार्केट मोटामोटी बढ्छ, कुनै कुनै स्टकहरू 20-30% पनि घटिसके, अब बढ्दो मार्केट छ 20-30% कुनै स्टक घटिसके भने इन्डेक्सलाई नहेरौँ, एकछिनका लागि स्टकैलाई हेरौँ।
भर्खरै
20-30% नै घटे एकै महिनामा, एक महिनामा बढेको मार्केट त्यति नै घटिसक्यो।
बस्याल सरले चाहिँ एकचोटि एउटा कुरा भन्नुभएको थियो, बस्याल सरले भन्नुभएको कुरा चाहिँ सत्य नै लाग्यो क्या मलाई। फेरि गाली गर्नुहुन्छ तपाईँहरूले, म के भन्नु भनेर सुरुमै भनिदिनु भएको किन रहेछ जस्तो लागेको थियो।
भन्नु सर, त्यो धेरै
बस्याल सरले त सुरुमै आएर तपाईँले भनिदिनुहुन्छ करेक्सन त भनिदिनुहुन्थ्यो नि, गाली गर्नुहुन्छ भन्नुको रिजन त मैले होइन, उहाँहरू त्यस्तो रहेछ नि त।
राम्रो हो नि विनय सर।
यस्तो हो क्या, सुन्नु है, मार्केट अब बुलिस किन हुन्छ म तपाईँहरूलाई दुई चारवटा रिजन भन्छु है। तपाईँहरूलाई थाहा होला।
मलाई मार्केटको कुरो केही थाहा छैन, मलाई बोल्न दिन्न। मलाई मार्केटको कुरो केही थाहा छैन, मलाई बोल्न दिन्न। बोलौँ।
भयो के बाग्लुङ्गे दाइ, तपाईँ हामी एकछिनमा गफ गरौँला, बोल्न दिन्न।
होइन, के अरे, हामीले नबुझेको कुरा के यत्रो 3-3 वर्ष हामी बेरिसमा बसेर केही न केही त पाठ त हामीले लियौँ होला पक्कै पनि होइन। बजार कसरी चलिरहेको छ, कसरी के अरे ठुलो पैसा आए पछाडि बजारले बढ्छ, त्यो सबै कुराहरूको त अध्ययन त अलिअलि सबैले गर्नु नै भएको होला पक्कै पनि। तपाईँ हाम्रो पैसाले बजारलाई केही छेउ लाउँदैन है, यति कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। जबसम्म ठुलो पैसा छिर्दैन तबसम्म बजार माथि लैजान अलिक गाह्रै छ। त्यही भएर
25 अर्ब भने ठुलो कि सानो हो? 30 अर्ब भनेको ठुलो।
आफ्नो आफ्नो तर्फबाट एउटा स्ट्राटेजी बनाउने होइन, कुन कुन पोइन्टमा आइसके पछाडि बजार तल झर्दाखेरि पनि मजाले लिन सकौँ न, कुन कुन पोइन्ट आइसके पछाडि म आफ्नो क्यापिटलको 10%, 15%, 20% इन्जेक्ट गर्छु भन्ने किसिमले जानु पऱ्यो कि। त्यो भयो भने कुनै
सर म यसमा चाहिँ एउटा कुरा राख्न चाहन्छु है। जस्तो पहिला हाम्रो तिन चारचोटि 2200 छुँदै 1800 आएको थियो मार्केट होइन। त्यतिखेर मान्छेले बुलिस सेन्टिमेन्ट नभए पनि हजुरको स्टक्सहरूले त, कतिपय स्टकहरूले त बुलिस प्याटर्न त बनाइराखेको थियो नि त होइन र सर? अब हजुरहरूले भनेअनुसार आज पनि बढ्ने, भोलि पनि बढ्ने, एक दिन करेक्सन आउने, फेरि बढ्ने, यो बुल मार्केट हो भन्यो भने कसले त्यसरी बढाउन सक्छ? कति दिनसम्म टिक्न सक्छ त्यो बुल मार्केट भन्नुहोस् त? के एक महिना हजुरले चाहिँ पैसा हाल्नुभयो, तपाईँले कमाउनै पर्छ भन्ने छ र त्यहाँ? हजुरले चाहिँ एक दुई दुई चार दिनको क्यान्डल मात्रै हेरेर चाहिँ मार्केटको फ्रस्ट्रेट पोखिराख्नु भएको हो कि? त्यसै चार्टलाई हजुरले चाहिँ लङ्गर टाइम फ्रेममा जानु त कस्तो छ?
सर क्वेसन कसलाई सोध्नु भएको त्यो पनि भन्नु त सर, मलाई सोध्नु भयो कि?